उसै पनि खेती किसानी आकर्षक पेसा हुँदै होइन, एकदमै दुःखको पेसा मानिन्छ। त्यसैमाथि आजभोलि युवा युवती तन्नेरीहरू पासपोर्ट लिएर विदेश गमन तथा तराई र सहरी क्षेत्रतिरको बसाइसराईले गर्दाखेरि गाउँघरतिरको खेतबारी पनि छाडिन थालिएको छ। जति बाँझो छ त्यसको 10 वर्षपछि खेतबारी र जग्गाहरू दोब्बरले बाँझो हुन थालेका छन्। नेपालको धेरै जिल्लाहरूमा यही क्रम जारी छ दर्शकवृन्द। तनहुँमा पनि कृषि चलनको जग्गा 9.42% बाँझो रहेको छ, जसमध्ये मेरो बारी पनि पर्दछ। बुवा बाजेले अर्जेको पुर्ख्यौली सम्पत्तिमा एउटै बारीबाट दुई खालसम्म मकै आउने बारीहरू आजभोलि छिचोल्नै नसकिने, हिँड्नै नसकिने गरी पाटीघारी, एैंसेलु घारी र निउरो घारी भएर बसेको रहेछ दर्शकवृन्द। धेरै पछि आफै त्यो बारीमा पुग्दा आफैलाई दुःख लाग्यो दर्शकवृन्द, आफ्नै बारी देख्दाखेरि। जुन बारीमा आफ्नो बाल्यकालहरू हुर्केका थिए, अझै पनि सम्झना छ त्यो बारीमा मकै पोलेर खाएका। यतिखेर बर्खा मासमा हरिया मकैले ढाकिएको हुन्थ्यो यो बेसी फाँट र यो मेरो बारी। तर अहिले दर्शकवृन्द पाटीघारी, एैंसेलु घारी र काँडा घारी भएर रहेको छ। यही बारीको छेउमा ठुलो बाँसघारी थियो दर्शकवृन्द, जुन अहिले पनि जीर्ण अवस्थामा रहेछ। त्यही बाँसमा तामा उम्रेको छ रे भन्ने सुनेर तामा लिनलाई दिदी र म आएको थिएँ दर्शकवृन्द। यसै सिलसिलामा बनाएको भिडियो हेर्नुहोला दर्शकवृन्द, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, आज चाहिँ म हाम्रै पुरानो बाँदर कुर्ने ठाँटीमा मजाले हावा खाएर भ्लग स्टार्ट गरिरहेको छु। दर्शकवृन्द, पछाडि हाम्रो दाईहरू, पुसैहरू र दिदी देख्न सक्नुहुनेछ भने आजको भ्लगमा, आजको भिडियोमा दर्शकवृन्द हाम्रो पुरानो बेसी, उहिले गाईबस्तुको सहर भन्दा पनि केही फरक पर्दैन दर्शकवृन्द। उहिले एकदमै गाई भैँसी गोठहरू धेरै टन्नै भएको बेसी, अहिले जुन हाम्रो केशवटार ढाक्रेश्वर टोलको सबैको गोठ त्यो बेसीमा हुन्थ्यो दर्शकवृन्द। त्यो बेसीमा जाँदैछौँ जहाँ चाहिँ हामीले बाल्यकालहरू धेरै समय स्कुल बाहेकको अरू बाल्यकालहरू चाहिँ त्यहाँ गाईबस्तुसँग बिताएका थियौँ। त्यहाँ जाँदैछौँ। मेरो पुरानो बारीहरू जुन अहिले बाँझोको रूपमा बसिरहेको छ त्यो बारीहरू पनि एकचोटि हेर्ने प्लानिङ छ। त्यसपछि हाम्रै बारीको, हाम्रै बाँसको तामाहरू निस्केको छ अरे। तामाको तरकारी कतिजनाले मन पराउनु हुन्छ, कमेन्ट गर्नु होला दर्शकवृन्द। तामा लिन जाँदैछु। त्यो सँगसँगै त्यता वरिपरि निकै एकदमै खेतीयोग्य जग्गा जमिन भएको कारणले त्यता वरिपरि निउरो पनि मजाले फलेको छ अरे, उम्रेको छ अरे। निउरो पनि टिप्छौँ होला, हामी बारीसारी पनि हेर्छौँ के के छ। उहिले टक्कै गोठै गोठ र मकै बारी लटरम्मै हुने ठाउँमा अहिले के कस्तो छ होइन देखाउने छु। बाइकमा जाँदैछौँ, यो बाइकमा आएको 5 मिनटमा पुग्छौँ त्यहाँ है। दाजु के गर्ने आउनुभएको हो यता?
है।
हावा खाने आउनुभएको हो कि बाँदर रुङ्ने आउनुभएको?
कान्जे गाला इलामुले अनि बल्ला नुले का निस घोचा टेक्याले।
ल ल ल ल। यहाँ चाहिँ हाम्रो पुसैहरूको, मिन्जोहरूको, टिक भेनाहरूको मकै बारी कालो चाहिँ देखिन्छ भने यहाँ चाहिँ बाँदर कुर्ने दिदी चाहिँ बाख्रा चराउँदै यता टक्क खुर्पिटोमा आफ्नै कहीँले दिदी। ल जाऊँ दिदी।
के यहाँ?
मेरो ड्रोन छ त्यहाँ, त्यसपछि पानी छ, अलिअलि खाजा छ, केरा ल्याएको छु मैले। ल दाइ गयो है, पुसै गयो। तलसम्म चाहिँ न्युट्रलमा जाने दर्शक पनि। ओहो माइली नानी घाँस काटेर आयो। ल ल दर्शक ऊ त्यो शीतलमा चाहिँ हाम्रो बाइक राख्यौँ। हाम्रो चाहिँ कुन चाहिँ हो?
माथि।
यो झारे पाती घर।
पाती पाती घर।
ल जाऊँ त त्यहाँ एकचोटि दिदी है, हेरौँ है। आफ्नै बारीको यसो माटोमा टेकिदिउँ न होइन दिदी। यो हो यो गेन्द्रे सिन्द्रे घाँस पहिला यहाँ के के रोप्थ्यो दिदी?
घैया, मकै, पिँडालु, कोदो
दर्शकबिन, अहिले चाहिँ म मेरो बाबाले जोडेको अर्जेको बारीमा छु।
जोडेको बारीमा।
उहिले यहाँ घैया, मकै, कोदो, पिँडालु टन्नै हुन्थ्यो। अहिले म बिचमा छु दर्शकबिन। यतातिर घाँसै घाँस छेउछाउमा छ भने यो बिचको बारेमा चाहिँ खेतीपाती गर्थ्यो, अलिअलि याद छ मलाई। तर हेर्नुहोस् त अहिले एकदमै काली लाग्ने गरी बाँझो र बाँझो पनि ओभरै भएर पाती घारी नै घारी भएछ। एकजना बाजे यहाँ निउरो खोज्न आउनु भएको जस्तो लाग्यो। ए हाम्रो कालु दाजु पो रहेछ यहाँ, जर्मनले। ए काका हो, कालु काका हाम्रै गाउँको हो। ऊ त्यो माथिको, ऊ त्यो निलो घरको हो। बोल्न सक्नुहुन्न उहाँ चाहिँ, तर एकदमै माइन्ड चाहिँ एकदम प्रखर हुनुहुन्छ। निउरो टिप्न आउनु भएको रहेछ दर्शक। अब हाम्रो बारी यो माथिको र यहाँ तलको यो पनि हो। यो चाहिँ होइन दिदी, यो चाहिँ होइन, ए यो पनि हो। ए अनि यो बाँस पनि हाम्रो हो।
हाम्रो यही बाँसमा हो कि हामी आएको।
ए बाँसमा, यही बाँसको लागि आएको।
यो अलि अलि लामो
डढेलो लागेर हो दिदी कालो भएको। तामा हँस्यालाई छ नि दिदी है। छ छ छ। पहिला कतिवटा थियो अरे दिदी?
दुईवटा, अहिले एउटा छैन सानो।
अहिले एउटा छैन, अरूले लगाएको छ है।
हेर्दा कसरी आएको, यसरी आउँछ कि सानो।
खै खै
ए अब यिनीहरू आएको हो कि
ए
यसरी आउँछ क्या। यहाँ फेरि अर्को आइसक्यो
ऊ त्यहाँ, ए यहाँ एउटा रहेछ, यतापट्टि अर्को आइरहेछ, आइसकेको रहेछ, अलिक ठुलो भइसकेको रहेछ यो त है। पनि रहेछ त्यसो भए त।
टन्नै आएको छ नि त।
ए हो त नि। ए यहाँ पनि रहेछ, हेर्दा यहाँ तामा दर्शकबिन, तामा।
अँ त नि, यता हेर्दा कसरी आएको यी सबै आइसकेको रहेछ।
आमामामा, ए यो पनि आउँदै रहेछ।
यहाँ पनि
ए तामा तामा आउँदै दर्शकबिन।
पोहोर भाँचेर लगाएको यस्तो हुन्छ नि भाँचेर
ए ए पोहोर भाँचेर लगेको यहाँ दामै हुँदो रहेछ।
दामै बस्छ क्या।
यी तामा यता टन्नै आएर रहेछ ल वरिपरि। अहिलेलाई चाहिँ एउटा टिपेर लैजाउँ, टट्ट दुई घर माडेर खाऊँ। तामा कतिको मनपर्छ दिदी तँलाई?
बेसरी मन पनि पर्दैन, कति नखाने पनि होइन,
ल दर्शकबिन, यो तामा दिदीले काट्नुहुन्छ। सानै रहेछ क्या दिदी तामा?
सानै रहेछ त।
अब नलैजाउँ भने फेरि अरूले लगिदिएला है, अर्को जस्तो।
त्यही त
तामा हाम्रो बाँस भने पनि तामा चाहिँ जसले लगे नि हुन्छ।
हुन्छ। बाँझो बारीको खेती गरेको बारीको त भाँचेर लान्छ मान्छेले।
ए यतापट्टि पनि कोता न
है यो झोला
झोला राख, गुड गुड झोला राख्थेँ हे। हो हे प्रभु तामा।
यहाँ अर्को आएछ फेरि।
ए आयो, त्यसलाई चोट पार्नु हुँदैन है, बिस्तारै खन दिदीले, बिस्तारै खन्दैछ। हो त्यसरी,
यति नै हो अब, यी छैन कि तल त। ए त्यो सानोलाई छुन्छ भने डर लाग्छ आफू।
बिस्तारै गर। अँ त नि टनक्कै आएछ है।
ए यहाँ थियो लैहालेको कि ल हेर्न आइज।
हो अहिले पछि, अहिले पछि, पहिला यो काट।
त्यत्रो चाहिँ लागेछ हामीलाई चाहिँ।
यता अलि अलि यताबाट खान्न दिदी, यताबाट दिदी लोतो छान्ने क्या।
यताबाट
हो त्यसरी।
यताबाट हान्नु मिल्दैन, यताबाट मात्रै हान्ने।
चक्कु ल्यायो भएर ठिक हुँदैछ नि दिदी, घरको चक्कु क्या है। काट्यो दिदीले।
फेरि यसलाई छुन्छ भने डर लाग्छ
यताबाट तानिदिउँ म खैले,
खै। ल तान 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 न, यसलाई फुक्लिन्छ होला।
खोइ यताबाट म खरास गरिदिन्छु खैले त। आहा, यसलाई पनि बोक्रो पनि अहिले अहिले निकालिदियो दिदी।
अहिले निकालेर लाने
अनि झोलामा हाल्ने मिल्छ। के भयो दिदी?
मिठो भएछ।
ए कति मिठो तल बसेछ नि दिदी। त्यही भएर यताबाट म गर्छु भन्थ्यो। कोपार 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 कोपार।
यी यहाँ छ त फेरि, यी यसले गरेर हो कि
मिठोवाला तल बसेछ।
धोएर खाने। अब
केही छैन।
सक्दिनँ यो त, सक्दिनँ रहोस् यहीँ।
ल छोडिदे।
यसो चौर चौर निकाल्ने
निकाल्थ्यो, केही नि हुन्न।
तरुल जस्तै है। यो त निकाल्नु भनेको कि
हो ल ल भयो भयो भयो। ए त्यो पनि निस्केला जस्तो छ। ल भयो भयो। यसको बोकेर फाल त।
सानो हुन्छ फाल्नु।
हो त नि, ठिकै छ, केही छैन। झन् बोक्नलाई सजिलो हुन्छ नि।
अहिले हामीले बच्चामा के हजुरआमाले के त्यो गाउँ खाने कथा भन्थ्यो कि
कुन चाहिँ आमा?
हजुरआमा हार बज्ने के
ए
मार्ना मेट कारामा गेट भनेको पनि नजाने क्या हामी फेरि।
ए त्यसको अर्थ?
यो रहेछ कि त्यो। अनि बज्याले त्यसो भने हामी नजाने।
दर्शकबिन, मगर भाषाको कस्तो दामी उखान आज मैले भन्न पाएँ, तपाईँहरूलाई सुनाउन पाएँ। मार्ना मेट कराना गेट भनेर चाहिँ सानोमा तरकारी, ठुलोमा
सोया
चोया। टुप्पो बढी फाले क्या दिदीले? ठिकै हो, यस्तै हो?
यस्तै हो।
ए ल ठिक छ। आहा ल ऊ भित्र तलतिर पनि फाल अलिअलि, चिल्लो चिल्लो छ। ल काहीँ त भयो भने है दिदी। ल भयो छोडिदे, भरे मिलाउँला।
यहीँ भुत्ला पारेर जाने हो कि
आया आया, मेरो खुट्टा दुख्यो बाङ्गे बसेर।
म त पलेटी कसेर बसेँ, यहाँ ल्याएको मैले झोला। यहाँ निउरो होइन,
आमामा निउरो हेर दिदी है।
यस्तो के अन्त खाने निउरो होइन र, छिप्पिएको हो कि
ए होइन, छिप पनि हामी चाहिँ उतापट्टि मेरै बारी, मेरो त नभनौँ, मेरो बाबाले अर्जेको उहिलेको बारी लोचोकोले भन्ने छ। लोचोकोले भनेको चाहिँ मगर भाषाको हो, लामो गरा भनेको। त्यो बारीको नामै लामो गरा बारी, एकदम लामो भएर कताबाट लग्यो दिदीले यार। बिहा गर्नुभन्दा अगाडि त यता खेती गरेर हिँड्यो होला नि दिदी,
उडेर हिँडेको नि। ल आँखाले नतुर्ने छ यो गर त।
हो र? आइपुग्यो?
आइस यहाँबाट ऊ त्यो डगडगो देखायो नि ठ्याक्कै, त्यो भन्दा माथि उतै पुगेको क्या।
ए उतै पुगेछ। आमामामामा,
अब निउरो भने खप्दै जाने।
यो दबदबे सबै यिनीहरू हाम्रै हो, यो बारी घाँसहरू। यो घाँस कसले काटेर लान्छ नि अहिले? हँ, थाहै छैन है। बिस्तारै यता बिस्तारै रोडहरू आइपुगेको छ दर्शकहरू। भोलि पर्सि कुनै न कुनै बेलामा यो बारीहरूको महत्त्व बढ्दै जाला, दिन आउँछ, कुकुरको पनि दिन आउँछ।
काम दिन आउँछ
यो त सम्पत्ति हो, बाबाले अर्जेको धन सम्पत्ति बारी हो।
नागेर नि
ओहो, यी निउरो कति धेरै यार, हाम्रो बारीमा त निउरै निउरो। के भन्नु यार, हेर्नु न अहिले कम्ती धेरै मकै उम्रिने टाइम हो यो बारीमा।
पातिर नि दुई ठाउँमा गएको आउँछ उहिले।
दुई खाल मकै यहीँबाट, ए एउटै बारीबाट दुई खाल मकै आउँथ्यो अरे दर्शकबिन है।
कति लामो छ नि यो गरा, ठुलो पनि लामो पनि, एक हाल गोरु लागेर छर्दा
अहिले चाहिँ अब ए निउरै निउरो रहेछ यार।
राति हुन्थ्यो।
निउरो।
भिडियो गर्दा म ट्याप ट्याप टिपेर हिँड्छु।
ल ल ल, अघि भर्खर कता देखाएको थिएँ यहाँ यार, हरायो।
यस्तो ऊ त्यस्तो बिच बिचकै कली निकाल्ने।
ओहो हो, ल हेर्नु दर्शकबिन, निउरो हाम्रो बारीमा त निउरो पाएछ यार। माया लाग्यो भनौँ कि तरकारी खान पाइयो भनौँ कि। अहिले चाहिँ हाम्रो बारी यति ठुलो फराकिलो लामो छ। कति रोप्ने होला दिदी? यहाँ मात्रै है, यो बारी मात्रै?
लामो गरा भनेर लेखेको छ क्या।
ए बारीमा त्यो लाल पूर्जामै लामो गर भनेर लेखाएको छ।
लामो गरा तिन सोह्र खरे।
ए
अनि पुरानो भैँसी गोठ भनेर लेखेको छ।
अँ, पुरानो भैँसी गोठ भनेको चाहिँ ऊ तलको दर्शक ठुलो गोठ थियो, मेन पुरानो गोठ, मेन पुरानो हाम्रो यो बेसीमा सबैभन्दा मेन पुरानो बारी भएको गोठ भएको गाई भैँसी।
अहिले त्यहाँ छेउ
यहाँमा कत्रो दिदी हेर यहाँ।
यसरी हुन्छ त, हेर्न हेर कता कता छ।
ल ल, यो टिप्ने आइज, यो टिप कत्रो।
ल
ए निउरो, ओ निउरो त यार, ए आमा हो।
झोला निकाल्ने,
यता पनि छ। ए तलैबाट कस्तो नरम रहेछ क्या दिदी,
यो चाहिँ यहाँ हाल्नु पऱ्यो। यो के खिच्ने, यहाँ देखिहाल्छ नि जनताको आँखाले।
खोलातिर त जानै नपर्दो पो रहेछ यार आजभोलि त है दिदी।
पाखा पाखा म त खोलातिर पो कहिले हिँड्ने आएन कि
हे प्रभु, खुसी मानौँ कि दुखी मानौँ, हाम्रो यो उहिलेको पुर्ख्यौली एउटै बारीबाट दुई खाल मकै दिने बारीमा त ऐँसेलु घारी भएछ, पाटी घारी भएछ, निउरो घारी भएछ।
निउरो
दर्शकवृन्द, खेती नगरेर तरकारी खान पायो भनौँ कि के भनौँ। दिदीले त छानी छानी टिपेको छ,
छानी छानी झन्
पातवाला त टिपेकै छैन दिदीले त यार।
पातला किन टिप्ने र
यस्तो के यस्तोवाला त टिपेकै छैन दिदीले त। ओहो हो हो हो, ओहो हो हो हो।
पातवाला नि लाग्यो त सुँगुरले खान्छ आमाले।
अब दर्शकवृन्द, ऐँसेलु घारीबाट यो निउरो टिप्ने चाहिँ बन्द गर्छु म। अब निउरो ए सरी भिडियो गर्न चाहिँ बन्द गर्छु, निउरो टिप्छु। हामी चाहिँ त्यो माथिको चौतारो बाँदर कुट्ने चौतारोबाट आएको दर्शकवृन्द। त्यहाँ अझै पनि दाइरा पुस्ने रहेछ क्या दुईजना, मजाले बसिरहेछ, हामीलाई नै हेरिरह होला।
गएन
ल पुग्यो, तिनीहरू निउरो टिप्दैछ अहिले त भन्दै होला त्यहाँ बसेर।
यिनीहरू दिदी भाइ तिनीहरूको आँखा त देखियो। उता हेर, उता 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 हेर, निउरो
ए आमा निउरो दर्शकबिन, निउरो हेर्नु, निउरो
मेरो बारेको निउरो होइन।
निउरो आउनुहोस् है दर्शकबिन, मेरो बारेमा निउरो टिप्न आउनुहोस्, निउरो टिप्न आउनुहोस्, निउरो टिप्न आउनुहोस्। दर्शकबिन, निउरो टिप्दै दुई हातले यसरी टिपे हुँदो रहेछ निउरो त यसरी।
बेर हिँड्दा नि
ऊ त्यो डबडबेको रुख देखिरहेको छ नि, त्यहाँबाट हामी हिँड्दै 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 आएर एउटै कोले हो। यहाँबाट चाहिँ फेरि सिधै लामो, म त यहाँ इन्डिङ होला भनेको त अझै उता रहेछ। यहाँबाट फेरि दुईवटा हाँगे रहेछ। दिदी हाम्रै बारी हो, माथिल्लो बारीबाट जानुहुन्छ भने म चाहिँ तल्लो बारीबाट जान्छु। हामी कहाँसम्म कति लामो रहेछ त, पुच्छारसम्म जान्छु। यहाँ त अलिकति पहिरो पनि गएछ क्या हो, पहिरो गयो रहेछ। अब खेतीबारी गरे भए यहाँ ढुङ्गा सुङ्गा हालेर पहिरो जान दिन्थेन है दिदी।
मेरो टिपेर नआउँदा त्यहाँ तल देखेँ त्यो कुनातिर निउरो छ टिपा है।
हाँ ए ल ल ल, दिदी माथिको बारीबाट गइरहेछ। यो सबै जङ्गल जस्तो देखाएको छ नि, यो उहिले एकदमै ठुलो ठुलो बारी थियो। हर्कपुर गाउँको गोठ पनि यतै, हाम्रो ढाकेश्वर टोलको गोठहरू पनि यतै। ए गोरु जुदाएर कम्ती रमाइलो हुन्थेन, केटाकेटीहरू रमाइलो हुन्थ्यो। त्यो कहिले स्कुल छुट्टी भएर गोठतिर जाऊँ भन्ने हुन्थ्यो।
गोरु डराएर
हामी 3-4 बजीतिर सानोमा त अब 4 क्लाससम्म म यहीँ के अरे गाउँमै पढेको 4 क्लाससम्म। अनि स्कुलबाट छुट्ने बित्तिकै कहिले गोठतिर जाऊँ जस्तो फिल हुन्थ्यो। आमामा निउरै निउरो भएको ठाउँमा आइपुगेको दर्शक म चाहिँ निउरो टिप्छु एकछिन है। ल दर्शकबिन, बल्ल चाहिँ मेरो बारीको यतापट्टिको लास्ट कर्नरमा आइपुग्यौँ। निउरो टिप्दै थुप्रै लाग्यो। अब यताबाट त उतापट्टिको इन्डिङ नै देख्दैन, कता हो कता हो, घुमाउरो खल्को रहेछ क्या। यो हाम्रो हो, यो कटुसको, यो नि यो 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 काठ पनि हाम्रै हो।
यो नि हो नि हो के ढलेको के त
ल दर्शकबिन, हामी पारी लामो गरा हेरेर निउरो टिपेर फेरि फर्केर बाँसघारीको छेउमै आइपुगेको छौँ। यहाँ पारी पनि हाम्रै बारी, पारी पनि हाम्रै बारी। यो मुढामा बसेर हामी चाहिँ घरबाट ल्याएको केरा सेरा खान्छौँ। गरिम पनि भयो, तिर्खा पनि लाग्यो।
किन डाँडो झराएको छ क्या,
केरा ल्याएको छ।
टाउको नखाने
खाजा त टोपीमा। दुइटा तिमी खाऊ। ए अघि भर्खर कति साह्रो थियो, एकैछिनमा पसिनाले पच्यात्तै भएछ।
यसरी गर न, त्यो पच्यात्तो भएको म खान्छु नि,
ल ल मेरो पानी
खाऊ।
पसिना आएछ क्या हो? ए होइन रे।
पसिना आउँदैन त वन वन हिँड्दाखेरि
बाँझो बारीहरू बसेको कारण पनि के हो खास? एउटा कारण चाहिँ बाँदरले पनि हो नि, अलिअलि छोडेको चाहिँ बाँदरले गर्दाखेरि पनि हो होइन।
थाहा छैन।
अलिअलि चाहिँ अब मान्छेको जनसङ्ख्या पनि अलिकति नजिक नजिकको बारी मात्रै गर्न थाल्यो। उहिले पुरै किसानमा निर्भर थियो भने अहिले चाहिँ रेमिटेन्समा निर्भर छ।
दुःख नगर्नु भयो भन्नु
त्यस कारणले विदेशबाट कमाएर पठाएको पैसाले परिवारहरू खानपिन गर्छ आदि र आदि चाहिँ नजिक नजिकै बारीहरू खेती गरेर खान्छन्। यसो अलिकति उकालो ओह्रालो गर्ने खालको बारीहरू चाहिँ प्रायः जसो यहाँ मात्रै होइन, नेपालभरिकै कुराहरू हो यो चाहिँ बाँझो बारी बसेको। ल यो चाहिँ जङ्गली जनावर किरा फट्याङ्ग्रालाई। मैले त अघि भएर भात खाएको, तिमीले अलि बिहानै भात खान्छ तिमीहरूले।
भयो क्या, भयो भयो भयो, ए भयो, म त अरू पनि खान्न।
आरू छिल्दैछ। हाम्रो बारी मात्रै होइन, हाम्रो बारीभन्दा तल मुनि रहेको अरूहरूको बारी पनि बाँझै छ दर्शकबिन।
संसारको बारी छ यहाँ सब
संसारको बारी छ, सबै पुरै बाँझो हो। मलाई मात्रै गाली नगर्नु होला, काम गरेर खा भनेर गाली नगर्नु होला, बारीमा जोतेर खा भनेर गाली नगर्नु होला।
नभन्नु
गोरु छैन क्या मेरो, गोरु भए भए पुरा जोतेर हिँड्थ्यो।
ल,
ल
एकखाल गोरु किन भनेर पठाइदिनु है।
दिदीले उ गरिदिनु भयो आरू।
रोपेर जाने हो क्या एउटा त।
गरिम भएर गुलियो केरा खाएर अमिलो गुलियो आरू खाने।
यति खाऊ हौ,
भयो भयो खाऊ खाऊ भयो।
म यो रोप्छु क्या।
रोप्ने भने कि फुटाउने भनेको? फुटाएर खाने भने कि के भने?
रोप्ने हो क्या।
ए बाँदरलाई काम लाग्छ नि त नि।
ल
भयो यो हुन्न, फुटेको चाहिँ हुन्न। ए ल ल ए ल ल।
यो चाहिँ फुट्यो खानु
सायद यो भित्रको तितो तितो मिठो मिठो हुन्छ। काजु बदाम भन्दा नि खतरनाक पौष्टिक तत्त्व होला। ल ठिक छ।
देख,
सही बात।
म बाहिर जाने हो,
ल ल ल दिदीले बार्ने पनि भन्दैछ। के को लागि बार्ने दिदी? नत्र बाख्राले खान्छ?
बाख्राले खान्न, कुल्चिन्छ नि त मान्छे।
ए सही हो सही हो। ल आफ्नै बारीमा आफ्नै गाउँतिरको आरू ल्याएर रोपियो र बाँदरलाई चाहिँ खाना होस् यो।
आफ्नै घरको कुल्चिन्छ क्या मान्छे हिँड्दाखेरि, यसरी राखेपछि अनि
केही न केही छ भनेर थाहा हुन्छ नि।
छ भने थाहा हुन्छ।
ल यसले पनि गर्दै अनि बाँधिदिने। ल आरुको वृक्षारोपण गरियो दर्शकबिन हामीले यहाँ। अब दिदीले सिरोले बान्नुहुन्छ।
यसरी बाँधेर राख्ने।
क्या कायदाको काम गर्यो नि दिदी। सम्पूर्ण यो भेगमा आउने बाँदरहरूले 2-3 वर्षपछि यो आरु खान पाओस्, दिदी र मैले रोपेको उनीहरूको आशिष लागोस्।
म मरे पनि बाँदर खाओस्।
हामी दाजुबहिनी मरेर गए पनि बाँदरले हामीलाई सम्झिराखोस्। के लाग्यो यो चाहिँ? यो चाहिँ के लाग्यो? त्यही गाड्ने हो? ओहो, अँ सही हो सही हो।
त्यो सानो देख्दैन नि त,
अझै अझै अँ यतापट्टि गर्नु त कस्तो लाग्ने हाँस्यो कि दिदी?
ढुङ्गा रहेछ। साँच्चै कि ख्याल ख्याल।
साँच्चै भने सुई काटेछ दिदी। आया
ल भयो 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 क्या।
ल यति भएपछि चाहिँ दिदीले फेरि यहाँ बाँधिदिएछ। हाँस्या चाहिँ राखिदिउँ, उल्टो भयो क्या हो।
ल ल जाउँ।
ल जाउँ जाउँ। ल दर्शकबिन हामी चाहिँ तामा काटेर त्यसपछि निउरो टिपेर मेरो पुरानो बारीहरू हेरेर पनि आइयो। अब फर्किन्छौँ। यहाँ बाइक छ दिदीको बाख्रा उता माथितिर कता होला है।
पसिना सुकिसक्यो अहिले।
बाइकमा हिँडेपछि त साह्रै आनन्द भयो दर्शकबिन। गर्मी भएको थियो अघि।
म जाने पछाको झार्ने, म त पछाको झार्ने
ऐके चोकमा झरे हुन्छ। त्यहाँ श्रमिक रूपमा बस्नु भए बस एकछिन, बाख्रा उतै छ भने
होइन
झने। दाइ दाजु दाजु लेसा ल ल के दिदी? ए ल ल ल।
ए ल ल, ए हो त नि, मलाई झ्याउ हुन्छ नि त फेरि। उसै मिलाउनु भएछ हो। ओ छेमाले। दर्शकबिन घर आइपुगिसक्यो। अहिले चाहिँ लास्टै गर्मी भयो, लास्टै गर्मी भयो। अब टक्क नुन चिनी र कागती पानी, फ्रिजमा राखेको चिसो पानी सर्लक्क घटट्ट पिइन्छ अब है। गिलास चिसो पानी फ्रिजको, कागती, थोरै नुन, चिनीमा कमिला रहेछ दर्शकबिन। यो घरकै कागती। आमा हो, यस्तो घाममा एकछिन हिँडडुल गरेर गुलियो अमिलो चिसो पानी खाँदाखेरि त आमामा कस्तो खतरा इनर्जी आउँदो रहेछ हौ दर्शकहरू।